चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आह्वान गरेको बन्दका कारण विभिन्न जिल्लाको जनजीवन प्रभावित भएको छ। काठमाडौँ उपत्यकामा भने बन्दको खासै प्रभाव परेको थिएन। राजधानीमा बन्दले असर नगरे पनि देशका विभिन्न स्थानमा बम विस्फोट, शंकास्पद वस्तु फेला, आगजनी र सवारी साधन गुड्न सकेनन्। बन्दको प्रभाव सुदूरपश्चिम प्रदेशमा पनि परेको थियो। धनगढीबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन् भने बजार समेत दिनभर पूर्ण रूपमा बन्द रहेका थिए। यातायात नचल्दा यात्रुहरू मर्कामा परेका थिए। भारतबाट आएकाहरू गन्तव्यसम्म पुग्न नपाउँदा बस पार्कमै अलपत्र थिए।
भएको देख्दा अलिकति कता कता निराश भएँ, किनभने मैले आफ्नो कामले गर्दा छिटोभन्दा छिटो घरमा पुग्नुपर्ने अवस्था हो, तर म आज अल्पत्र अवस्थामा छु यहाँ धनगढीमा, किनभने भएको आफूसँग ल्याएको खर्च पनि सिद्धिसक्यो। त्यसैले गर्दाखेरि अब म सम्पूर्ण यो बन्द गर्दा यो आन्दोलनकारीहरूलाई सबैलाई म के आग्रह गर्न चाहन्छु भने नेपालको बन्द गर्नु नै विकल्प होइन।
बन्दको प्रभाव डडेलधुरामा पनि आंशिक रूपमा परेको थियो। बन्दका कारण बिहिबार बिहानैदेखि डडेलधुरा स्थित बस पार्कबाट लामो तथा छोटो दूरीका यातायातका सवारी साधन सञ्चालनमा आएनन् भने जिल्ला सदरमुकामको बागबजारमा रहेका अधिकांश पसलहरू बन्द रहेका थिए। जिल्लाका सरकारी तथा वित्तीय संस्था भने खुला रहेका थिए। जिल्लामा कुनै अप्रिय घटना नहोस् भन्दै ठूलो संख्यामा सुरक्षाकर्मी पनि परिचालन गरिएको थियो।